पछि अफिसमा हुन्छ, यिनीहरू सबै राख्छौँ। ल यो अब 1,86,545।
अलि यसो यसो गरौँ गरौँ। हो हो हो।
र टिमहरूलाई भनेको छु म यो काम सुन्दिनँ भनेर होइन, त्यो चाहिँ बुझ्नुपर्छ, त्यही भएर। ल सुरु गरेँ ल। ल सेवारो नमस्कार, शुभ सन्ध्या पनि हुन लागेको छ, तर पनि अब दिन लामो भएकोले हामी चाहिँ आज कोका खानेपानी कन्सर्टको आयव्यय सार्वजनिक गर्ने कार्यक्रममा छौँ।
ओके।
मेयर हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियान कोका खानेपानी दोस्रो आयोजनाको सहयोगार्थ कार्यक्रम कोका साङ्गीतिक साँझ हामीले अस्ति चैत्र 29 गते सम्पन्न गरिसकेका छौँ। त्यसको आयव्यय सार्वजनिक गर्न तयारी गरिरहेका छौँ। त्योभन्दा पहिला चाहिँ हामी यहाँ कार्यक्रममा मेयर साहब बाहिर बसिराख्नु भएको छ अनि उहाँ बिस्तारै आउनुहुन्छ, धन्यवाद दिनलाई मात्रै। फेरि खोइ मेयर साहब भन्नुहुन्छ होला। अनि यसै गरी यहाँ कार्यक्रमका के अरे सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ श्रेष्ठ हुनुहुन्छ यहाँनिर। भाइले चाहिँ धेरै कामहरू आज दिनैभर गर्नु पर्यो, अस्ति पनि भाइ नै हो धेरै गर्ने चाहिँ यो फिल्डमा चाहिँ म चाहिँ आज पढ्ने मात्रै हो। यसै गरी प्रोजेक्ट म्यानेजर हुनुहुन्छ दाजु दिनेश बान्थवा यतै हुनुहुन्छ। यसै गरी सहकर्मी निश्चल पलिखी हुनुहुन्छ। Dharan Chaitra 29 Friday, public high school Dharan, event produced and managed by Silver Entertainment, coordinator Mina Singh भनेर हामीले चाहिँ भनिसकेका छौँ। यो होस्ट हुनुहुन्थ्यो महेश लिम्बू। र यसै गरी धरानको खानेपानी अभियानलाई र धरानको विकासलाई निःशुल्क रूपमा सघाउन आउनुहुने हाम्रा राष्ट्रिय कलाकारहरू हुनुहुन्थ्यो। सेक्साफोनमा रुबेन राई फ्रम दार्जिलिङ, उहाँको त्यो सेक्साफोनले चाहिँ उहाँको त्यो प्रस्तुतिले चाहिँ एकदमै तरङ्ग नै ल्याएको थियो होइन, त्यो फरक प्रस्तुति पनि थियो, कार्यक्रमलाई एकदमै राम्रो पनि बनाएको थियो।
प्या प्या प्या।
र डान्सरमा हुनुहुन्थ्यो सुम्निमा राई हुनुहुन्थ्यो। यसै गरी गायिकाहरू हुनुहुन्थ्यो काठमाडौँबाट आउनुभएको, उहाँले चाहिँ सुदूरपश्चिम कैलालीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। अनु चौधरी हुनुहुन्थ्यो। अनु चौधरीलाई चाहिँ धरानमा धेरैजनाले अनु चौधरी स्वर चाहिँ सुनेको मान्छे चाहिँ नचिनेको भनेर चाहिँ जब बहिनीले चाहिँ कोका कन्सर्टमा आफ्नो प्रस्तुति दिइसकेपछि चाहिँ धरान चाहिँ एकदम पूर्ण रूपमा परिचित भइसक्नु भएको छ। अनु चौधरी कति राम्रो स्वर, वाउ भन्ने टाइपको चाहिँ फिडब्याकहरू आइरहेको छ। अर्कोपल्ट पनि सायद यहाँ धेरैजनाले इभेन्टमा उहाँलाई निम्तो गर्नुहुन्छ होला। अनु चौधरीको स्वरको एकदमै तारिफ भएको छ। र यसै गरेर हुनुहुन्छ प्रदेश लिम्बू हुनुहुन्छ र हाम्रो सुनिता थेगिम हुनुहुन्छ, अनि कमेडियन उमेश राई फुलेनदेखि आमा हुनुहुन्थ्यो र यसै गरेर पदम राई हुनुहुन्थ्यो, अनि प्रकाश सपुत हुनुहुन्थ्यो, स्वस्तिमा खड्का नायिका स्वस्तिमा खड्का, the outsider Nepal, अनि धीरज राई र उहाँको बहिन हुनुहुन्थ्यो र युथहरूको केयर एन्ड जोय पनि हुनुहुन्थ्यो। अनि हाम्रो भर्खरै आउनुभएछ राजेश शाक्य, उहाँलाई पनि हामी यहाँ हार्दिक खर्च विवरण भनेर चाहिँ यहाँ भनेको छ। अनि टिकेट पोस्टर अनि कार्ड्स भनेर भनेको छ। यो चाहिँ 45,000 होइन, 45,000। मैले सधैँ चाहिँ म्यानेजरलाई साथैमा राख्ने कारण चाहिँ सबै चाहिँ उहाँले बनाइदिनु भएकोले मैले चाहिँ पढ्ने मात्रै भएकोले केही मिस्टेकहरू हुन्छ कि भनेर चाहिँ सँगै राख्ने हो। अनि सोध्दै सोध्दै गर्दा कतिले चाहिँ त्यो भुरा जस्तो भयो भनेर भन्नुभएको छ, भुरा जस्तो भएको होइन। 45,000। अनि टेन्ट तथा क्यानोपी 56,250। अनि केही मिस्टेक भयो भने भन्नु है भाइले। अनि फ्ल्याक्स होर्डिङ ब्यानर 86,150, डिजेल 200 लिटर 29,300, अनि फ्लाइट टिकट्स कलाकारहरूको लागि टु वे 2,24,400। हामीले चाहिँ कलाकारको प्लेन टिकट शुद्ध डिस्काउन्टमा मागेको छौँ भनिसकेपछि होइन, गर्दाखेरि 2,24,400 फ्लाइट टिकट कलाकारहरूको लागि टु वे र होटेल अकोमोडेसन 1,15,900 होइन। अनि यो चाहिँ ट्याक्सी अनि के के हो यो 3 दिनको कलाकारको चाहिँ लजिङ फुडिङ होला यो पुरा।
हायस हायस गाडी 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 गाडी
ए गाडीको रहेछ। यो चाहिँ 46,500 छ। अनि डिजाइन वर्क्स 15,000, अनि audio video promo edit with camera 35,000, tempo अनि माइकिङ प्लस ब्याट्री पनि भनेको छ 15 डेज, 15 डेज एउटा र 5 डेज एउटा गर्दाखेरि 50,000, 50,000।
एउटा 5 दिन।
यसै गरी पोस्टरिङ खर्च 4,000, खाजा तथा खाना सेक्युरिटी साउन्ड आर्टिस्ट 55,000, अर्गनाइजिङ मेम्बर्सहरूको लागि भनेर चाहिँ यही 55,000 रहेछ। सरी 13, सेक्युरिटी गार्ड 26,894, लोकल ट्रान्सपोर्ट 20,000, toilet maintenance 1,500 मात्रै। टोइलेटमा लागेन किनभने पब्लिकमा टोइलेट भएकोले गर्दाखेरि त्यति खर्च लागेन रहेछ, यहाँबाट थाहा भयो। अनलाइन बुस्टिङ $200 27,300, अनि खदा 7,000, अनि साउन्ड लाइट लिड 3 लाख LED 3,50,000, यो चाहिँ सुन्दर साउन्डको हो।
एलइडी।
स्टेज अनि ब्यारिगेट 50,000, टोकन अफ लभ 15,300, एक्स्ट्रा एक्सपेन्सन 10,000 हो। गर्दाखेरि कति हो?
12 लाख
12,70,000।
400।
12,70,494 रहेछ। अब आय विवरण अनि गेट सेलको अघि कुरा गरेको थिएँ, हाम्रो पानीको कारणले गेट सेल भएन, तैपनि के कति त भयो भन्ने कुरा चाहिँ मलाई पनि यहीँबाट मात्रै थाहा हुन्छ। गेट सेल आरएस 500को
1,60,000।
त्यहाँ गेटमा भएको माथि ए, अनि प्रिसेल टिकट घन्टा ए
त्यो भन्नु नि,
कति भयो?
पहिला त्यो भन्नु।
1,60,000 भएछ त। म त 50,000 पनि भएन होला, पानीले नदिएर जब अडियन्स आउने बेला पानी परिदियो होइन, 1,60,000 भएछ गेट सेल। अनि प्रिसेल टिकट घन्टाघर टिकट 500को अनि 1,98,500 500को टिकट र 1000को 95,000 र 700को 63,000।
1,98,500। सय सय 6300।
ए 6300 है, सरी है, उहाँले हिसाब जोड्दै अनि 3000को 39,000 र 7,500को डोनेसन टिकट थियो हामीसँग, एउटा पाइप बराबरको।
39,000।
यो कति हो?
3,90,000।
3,90,000 चाहिँ डोनेसन टिकट 7,500को गएछ।
अनि फ्री डोनेसन, डोनेसन टिकट हो, डोनेसन
अनि डोनेसन अनि ए यो डोनेसन आएको चाहिँ छुट्टै होइन, अनि टिकटदेखि बाहेकको होइन यो चाहिँ, त्यो चाहिँ
मन लाग्दै टिकट हो, तर आफ्नै मनले दियो कति दिने।
ए ल ल ल डोनेसन भनेर चाहिँ आएको रहेछ यो 91,828 रहेछ यो चाहिँ।
91,828।
अनि यो चाहिँ के हो?
टोटल
अनि टोटल चाहिँ आरएस कति हो?
8,20,628।
8,20,628, टोटल चाहिँ 8,20,628 टिकट। अनि अब यहाँ होइन त, यो बीमा रहेछ, यो ए बी बनाएर रहेछ, बी प्रिसेल टिकट भनेछ। अनि 500को आरएस 2,83,000 र 1000को 45,000, 700को 23,800, अनि 3000को 27,000 र 7,500को चाहिँ 75,000 गर्दाखेरि
2,83,000। 45,000। सय एउटा 500 नै हो।
7,000 के 75 यो कति?
7,500।
100 देखिन।
ए ल ल ल ल 7,500 म हिसाबमा फेलो भनिरहेको छु अस्तिदेखि।
500।
टोटल 3,86,300 होइन भएन।
300।
अनि घन्टाघर टिकट घर सञ्चालनमा विशेष भूमिका निर्वाह गर्नुहुने राजेश राई हुनुहुन्छ, आदरणीय दाई। उहाँहरूलाई अघि हामीले फोन सम्पर्क गर्दाखेरि गाउँ जानुभएको रहेछ, भोजपुर हुँदै खोटाङ गएँ है म भनेर चाहिँ भन्नुभएको छ। अब दाईलाई हामीले यहीँबाट सम्झ्यौँ, सम्मान गऱ्यौँ। गायत्री लिम्बू हुनुहुन्छ, तारा राईलाई पनि हामीले निमन्त्रणा गरेको, उहाँहरूको विशेष कामले बाहिर हुन्छौँ हामी भन्नुभएको छ। साथै टिकट बिक्रीमा सघाउनु हुने विष्णु याक्खा अध्यक्ष तथा स्वतन्त्र दिदीबहिनी समूह भनेर विष्णु दिदी हुनुहुन्छ उहाँ होइन, टिकट बिक्री सहयोगमा। यसै गरी सचेत धराने समूह हुनुहुन्छ, यहाँ आउनु पनि भएको छ
मै हुन्छ।
प्रतिनिधि स्वरूप। अनि धरान यहाँ हुनुहुन्छ निश्चल, अनि हिरामाया गुरुङ हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ। टिकटमा उहाँहरू चाहिँ एकदम राम्रो सहयोग गर्नुभएको थियो। अहिले चाहिँ हामीलाई चाहिँ टिकटमा हिरामाया गुरुङ अनि दिदी पञ्चमाया तामाङ हुनुहुन्छ, अनि आदरणीय दिदी गङ्गा लिम्बू हुनुहुन्छ, रोज गार्डनको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ आँखाको अपरेसन गरेर चाहिँ बेड रेस्टमा हुनुहुँदो रहेछ। दिदीलाई यहीँबाट हामीले गेट वेल सुन्नु भन्यौँ। र समला राई हुनुहुन्छ, हामीले खबर गरेको आउनु सक्नु भएको छैन। त्यसै सहयोग कोकाहा खाने पानी आयोजना दोस्रोको संयोजक दिनेश बान्तावाले बुझिलिनु भएको आरएस 6,73,636 टिकट हो।
टिकट थियो, डोनेसन टिकट, डोनेसन।
ए डोनेसन टिकट दाजुले हाम्रो हिसाब एकमुष्ट आइहाल्छ। अनि कलाकारहरूको प्लेन टिकटको लागि आएको स्पोन्सर रकम 1,70,111 जम्मा चाहिँ कलाकारहरूको लागि चाहिँ प्लेन टिकटको लागि स्पोन्सर गर्नुभएको थियो छुट्टा छुट्टै आफ्नो आफ्नो लागि। त्यो हामीले सबै डिटेल्सहरू अगाडि नै भनिसकेका छौँ। कसले स्पोन्सरबाट आएको 5,20,000 गर्दाखेरि जम्मा आय आरएस 27,30,675
20,000। 675। 75।
अहिलेको। अनि 27,30,675। अनि जम्मा आय 27,30,675। जम्मा खर्च 12,70,494। यो खर्च चाहिँ लगभग हाम्रो त्यस्तै त्यस्तै नै हुन्छ। आखिरी खर्च त हामीलाई एक रुपियाँ आय नभए पनि खर्च चाहिँ त्यति नै लाग्छ होइन, अझै धेरै अझै, किनभने ब्यान्ड मेम्बर्सहरू ल्याउँदाखेरि एउटा ब्यान्डमा चाहिँ 8जना हुन्छ, उसलाई up and down ticket, lodging, fooding, चिया कफी अब निःशुल्क ल्याइएको हुन्छ होइन। त्यो गर्दाखेरि आय भएन रहेछ, कार्यक्रम लस्टमै गयो भने पनि खर्च यति नै यही एभरेजमा तलमाथि चाहिँ हुन्छ। खर्च 12,70,490 पैसा झिक्दै गरौँ न। अनि रिमाइन्ड टोटल चाहिँ 14,60,181, 14,60,181 रुपियाँ। यो चाहिँ अब बाँकी चाहिँ के गर्ने? हामीले आदरणीय दाई दिनेश बान्तावालाई चाहिँ, उहाँ चाहिँ खानेपानी दोस्रो कोखाको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, दिनेश दाईलाई हामी हस्तान्तरण गर्छौँ। मेयर साहब आउनुभएपछि मात्रै हो होइन। त्यो चाहिँ 7,86,545 चाहिँ दिन्छौँ भनेपछि राम्रै हो त होइन।
अझै लिइसक्नु भयो, योभन्दा अगाडि नै लिइसक्नु भयो। 6 लाख, 6 लाख, 6 लाख।
लिस अगाडि भनिसक्यौँ हामीले त्यो। अब चाहिँ मेयर साहबलाई बोलाउनु त कसले?
27 लाख।
यो जम्मा आयो 27,30,675, खर्च 12,70,494।
अच्छा अच्छा, खर्च कति भएछ? ए ल भयो, ल भयो,
भन्नु यो लिइसकेको भन्नु।
अनि बुझिलिनेको बुझ्नुहुन्छ, यहाँ भइहाल्छ फाइल कि।
ल ल,
अनि यो सबै हाम्रो छँदैछ होइन। जे भए पनि अब कार्यक्रम सफलतापूर्वक सम्पन्न भइसकेको छ। अब यो रहेको
त्यो डकुमेन्टमा चाहिँ साइन गरेर दिनु होइन, त्यो डकुमेन्टमा साइन गरेर उता हाम्रो उसलाई दिनु दिनेश।
अनि यो हजुर ल अब दाजुलाई आदरणीय दाई प्रोजेक्ट म्यानेजर हुनुहुन्छ दाजु दिनेश मान्ता, ए यो पनि रहेछ नि त, दिनेश दाई पनि यता यहाँनिर
यो हुँदा केही हुँदैन, हुँदा केही हुँदैन।
हुँदैन।
ल ल, हस्, thank you, हस् हस्, thank you.
ल यो हाम्रो चाहिँ पछि अफिसमा हुन्छ, यिनीहरू सबै राख्छौँ।
यिनीहरू राख्नु। ल ल
ल यो अब 1,86,545।
ल
अलि यसो यसो गरौँ गरौँ। हो हो हो।
ल
ल धरानलाई बधाई छ।
ल, अब कता हो आँखा देख्दैन। ल के भन्छ अरे यो, के भन्छ अरे, के भन्छ भन्छ अब
मान्नु नै छेउबाट हुँदैन हौ
के
झ्याउ लाग्छ मलाई।
दिदीहरूलाई हेर्नु त।
ल ल ल, आउनुहोस् ल, आउनुहोस् ल, आउनुहोस् ल, आउनुहोस्
ताली दिदीहरूले एकदमै राम्रो यो कोठामा सहयोग गर्नुभएको थियो, टिकट बिक्रीदेखि लगाएर होइन।
ल। खदामालाई दिनभरि खदामाला खदाइमालाई।
आउनु नि,
ल आउनु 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 सर।
आउनु नि।
निश्चल।
ल अनौठो खालको छौँ हामी है।
अनि पूर्ण काका,
यता आउनु सर, आउनु आउनु। यो
अनि यता ए मणिराजहरू चाहिन्छ,
ल ल ल, आउनु आउनु, सबैले लगाइदिउँ है, सबैले लगाइदिउँ।
अनि बहिनी पनि आउनु, बहिनी यता यतैबाट
ल ल, यता आउनु, यता आउनु, यता आउनु।
सिल्भर।
ल हस्, एउटा खोइ यता ल्याउनु, यता आउनु।
म त पाइहाल्छु नि, म त
ए फेरि नि ल, तपाईँलाई ल, तपाईँलाई ल ल ल ल ल
अब सौरभलाई दिनेश दाई, दिनेश दाईले अब
दिनेश दाइ यहाँ, दिनेश
ल
भोलि दिनेश दाईको
दाइ,
भाइ, हातमा ल, हातमा हातमा आफै लाउनु।
यता दिनेश दाइ।
होइन, उहाँ दिनेश दाई हुनुहुन्छ हौ त्यहाँ, होइन लाउनु पर्छ।
ए ए हातमा ल, आफै लाउनु, आफै लगाइहाल्नु।
ल यो अब
नयाँ स्टाइल हो यो।
नभ्याएको अवस्था यता बस्नु। पानी लिएर हामीले धारामा वितरण गरिसक्यौँ होइन, केही सुधारहरू देखिन्छ र त्यसको लागि चाहिँ नि हामीले एउटा च्यारिटी कन्सर्ट आयोजना गरेको थियौँ अस्ति 29 गते। सफल भयो, भव्य सफल भयो। पानी पनि पऱ्यो माथिबाट होइन, पानीकै अभियान भनेर होला, वर्षाको कारणले दर्शकहरू त्यति धेरै आउनु भएन, तैपनि रमाइलो भयो होइन, नाचियो गाइयो, रमाइलो भयो रातभरि, एकदम सक्सेसफुल इभेन्ट भयो है। र चाहिँ त्यसमा सबैभन्दा पहिला चाहिँ मैले धन्यवाद दिन चाहन्छु हाम्रो के अरे के भन्छ अरे कलाकारज्यूहरूलाई।
दिदी अलिकति
त्यसको एउटा लिस्ट लिनु गएको, सबै उता हटाइसकेछ, यी यहाँ रहेछ।
उहाँ त्यहाँ यहाँ छ नि।
ल खोइ खोइ रुबेन राई दार्जिलिङबाट आउनुभएको थियो, उहाँ सेक्सोफोन बजाउनु हुने हाम्रो सरलाई धन्यवाद छ। अनि डान्स गर्नुहुने हाम्रो सुम्निमा राई सानो भान्जी, अनु चौधरी उहाँ गायिका हुनुहुँदो रहेछ, उहाँलाई पनि धन्यवाद छ। प्रदेश लिम्बू उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सुनिता थेगिम सिङ्गर, उहाँलाई पनि धन्यवाद छ। उमेश राई फुलन्देखी आमालाई पनि धेरै धेरै धन्यवाद। पदम राई गायक, उहाँलाई पनि धन्यवाद छ। प्रकाश सपुत हाम्रो गायक, उहाँलाई पनि धन्यवाद। स्वस्तिमा खड्का, उहाँ चाहिँ नायिका हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ।
हो, नायिका हो।
The outsiders Nepal भन्ने ब्यान्डलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी धीरज राईलाई धेरै धेरै धन्यवाद छ, हाम्रो गायक धीरज राईज्यूलाई। र केयर एन्ड जोय भन्ने ब्यान्डलाई पनि धेरै धेरै धन्यवाद छ, त्यहाँ आबद्ध सम्पूर्ण कलाकारज्यूहरूलाई। अब यो इभेन्टलाई अर्गनाइज गर्नको लागि हाम्रो मिना सेवक दिदी, सौरभ हाम्रो सर लगायत उहाँको टिम, सौगात लगायत यहाँको टिम, यहाँ निश्चल पलेखे सर चाहिँ नि यता हाम्रो के अरे पूर्ण सर चाहिँ नि यता, हाम्रो विष्णु दिदी यता, हिरामा दिदी यता, दिदीको नाम मैले
सौगात यो सबै ढाक्न
पञ्चमाया
पञ्चमा दिदी लगायत यता चाहिँ नि मणिराजजी, मिलन भाइ लगायत सबैजना सबैजना होइन, सबैजना
पञ्चमाया तामाङ, मणिराजहरू,
एनिवे
सबैजना है, सबैजना यति लामो हुन्छ, त्यसले गर्दा मैले खास त्यस्तो भन्न चाहिनँ। सङ्गीतलाई विकाससँग जोडिन्छ होइन, हामी सबैलाई जोड्छौँ विकाससँग, साहित्यकारलाई जोड्छौँ, कलाकारलाई जोड्छौँ, अब सबैलाई जोड्छौँ, अब तपाईँको चाहिँ नि खेलाडीलाई पनि जोड्छौँ होइन, सबै खालको चाहिँ नि विधामा रहनुभएका महानुभावहरूलाई विकाससँग जोड्नुपर्छ हामीले, र त्यसरी नै एउटा कलाकारहरूसँग जोड्यौँ हामीले। र उहाँहरूले हामीलाई सहयोग गर्नुभयो, ठुलो सहयोग गर्नुभयो। एउटा सोमा उहाँहरूले थुप्रै लाखौँ लाख चार्ज गर्नुहुन्छ, तर यो चाहिँ उहाँहरूले पैसा नलिकन गरिदिनु भएको कारणले च्यारिटी सो भनेको यसमा चाहिँ टिकट काटेर सहयोग गर्नुहुने सम्पूर्ण दर्शक श्रोता, हामीलाई मन पराउनु हुने, सपोर्ट गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशबाट स्पोन्सरहरू गर्ने त्यो चाहिँ नै होइन, कलाकारहरूलाई प्लेन भाडादेखि लिएर यावत कुराहरूमा खर्च गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। इभन हाम्रो पूर्ण सरले पनि धन्यवाद दिन पर्छ, उहाँले एकजना कलाकारको चाहिँ नि होइन
प्लेन फेयर
भाडा, टिकटको भाडा, प्लेन टिकटको भाडा चाहिँ I mean like दाम चाहिँ उहाँले नि स्पोन्सर गर्नुभएको थियो। र यसरी हामीले अत्यन्तै सुन्दर काम गरिरहेछौँ। धरानमा नै हुन्छ हाम्रो सब थोक है, धरानमा नै हुन्छ हाम्रो सब थोक। र यो चिज छ। अब धरान अब कस्तो भने एउटा लिभिङ सिटीको रूपमा धरान अगाडि आएको छ। हरेक कुरा धरानको मात्रै चर्चा अहिले छ देशमा है। त्यो हुनुको पछाडि केही कारणहरू छ, त्यो हुनुको पछाडि केही कारणहरू छ होइन, त्यो चिज छ। र म सबैजनालाई भन्न चाहन्छु, विकासमा हामी सबैजना जुट्नुपर्छ। कसैले पनि विकासमा चाहिँ नि होइन बाधक बन्ने खालको अभिव्यक्ति, त्यो खालको बोली व्यवहार हामीले गर्नु हुँदैन भन्न चाहन्छु। सबैजना जोडिनुहोस्, तपाईँहरू जोडिनुहोस् होइन। यो चाहिँ नि खर्च सार्वजनिक भएको छ आज, त्यत्रो ठुलो तम तयारी त त्यो हुन नसकेको, साथै त्यो दिन सोकै दिन चाहिँ अलिकति प्रतिकूल मौसम भएको कारणले गर्दाखेरि त्यस्तो धेरै दर्शकको उपस्थिति चाहिँ लास्ट टाइमहरू जस्तो हुन सकेन। अब झरी परिरहेको थियो, को आउने होला र भन्ने खालको स्थिति पनि भएको कारणले गर्दाखेरि होइन त्यो भयो। तर केही छैन, झरी पर्नु राम्रो कुरा हो होइन। हाम्रो कार्यक्रम भयो भएन, कस्तो भयो, कति मान्छे आयो भन्दा पनि किसानको चाहिँ बालीले होइन उपाएर चाहिँ मूलहरू पनि अलिअलि फुटेर अलिकति राहत पनि भइरहेको छ। सायद आज पनि पर्छ कि जस्तो छ होइन, तर आज चाहिँ नपरोस् भनेको एउटा कारण। र त्यस्तो छ। अब के भन्ने धेरै कुरा होइन, हामीले गरिरहेछौँ, काम थुप्रो गरिरहेछौँ। हाम्रो चाहिँ नि कोकाको लागि जुन पाइपको लागि पनि सहयोगहरू आइराखेको छ, अझै पनि स्टिल आइराखेको छ। थुप्रै कुराहरू हामीले चाहिँ नि त्यहाँनिर पेहरू गर्नुपर्ने स्थितिदेखि लिएर हरेक कुराहरू, अब त्यो हेर्दा मात्रै सानो चिज होइन, त्यसलाई अर्गनाइज गर्नुपर्ने ठुलो तपाईँको पछाडि हुन्छ। र यो सोको पछाडि पनि धेरै दुःख गर्नुभएको छ, गेटमा बसेर टिकट सेलिङ गरेरदेखि लिएर सबैजनालाई सम्झन चाहन्छु आज तपाईँहरूले गर्दाखेरि सक्सेसफुल भयो यो इभेन्ट। र चाहिँ नि पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब भोलि हाम्रो चाहिँ नि कोकाको अब सुरुदेखिको अन्तिमसम्म होइन दिनेशजीले रेडी बनाइसक्नुभयो होला होइन, सक्नुभयो होला। उसले कति कति गर्छ भनिराख्नु होइन, भन्नुको मतलब सबै पढ्नु भनेको क्या सुरुदेखि अन्तिमसम्म होइन, भनिराखेकै। अब कति लाग्छ तपाईँहरूलाई, कति बजी हो भोलि, कति बजी?
3 बजे।
के अरे 5 बजी नै गर्नुपर्छ होला।
ए
अब दिनभरि त्यहाँ माथि हाम्रो
होइन, तपाईँले त तपाईँ किन दिनभरि त्यहाँ बस्नु पर्यो?
श्रमदान हुने भयो।
तपाईँ दिनभरि त्यहाँ बस्नै पर्दैन नि, होइन? तपाईँ त आफ्नो काम गरेर आउनुहोस् न, अनि ब्ला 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 भनिराख्नु, होइन?
4 बजी गरौँ 4 बजी, 4 बजी,
भन्नुको मतलब को कसले कति कति दिनुभयो भनेर भनेको है, फेरि अन्यथा नमान्नु। म अलिकति अर्ग्यानिक टाइपको छु, मेरो फाल्टै छ, होइन? त्यही भएर त अर्को साम्पाङ हो त, होइन?
2 बजी ठिक हुन्छ।
त्यही भएर अर्को साम्पाङ हो क्या हरेक कुरामा।
2 बजी,
होइन, छिटो हुन्छ।
त्यसले गर्दाखेरि
2 बजी ठिक, 2 बजी।
3 गर्नु,
2 बजी, 2 बजी त हाम्रो माथि भेला छ, होइन?
3 ओ 3।
5 बजी हो, 5 बजी हो है, 5 o'clock, 5 o'clock in the evening यहीँ हो, होइन? मैले पत्रकार साथीहरूलाई पनि भनिहालेँ।
अँ ल ल त्यही गर्नु,
अनि हाम्रो दिनेशजीले अब खतरा वाचन गर्नुहुन्छ है, यसो पानी खाँदै वाचन गर्दै हुन्छ।
भनिसकाउँछन्।
र के कति सहयोग हामीले प्राप्त भयो, के कति हामीले पाइप किन्यौँ, के कति हाम्रो के भयो, कता भयो, कसो भयो भन्ने कुरा उहाँले चाहिँ नि भोलि प्रस्तुत गर्नुहुने दिन।
वातावरण।
भोलि अत्यन्तै बिजी दिन, हाम्रो यता ड्रेन पनि बनाउनु पर्ने छ, माथि त्यो बैठक पनि जत्तिकै छ गाजाङ रागुजुङ, होइन? केही छैन, will do it. र यो चिज छ। र म सबैजनालाई अन्त्यमा के भन्न चाहन्छु भने काम गरिरहँ, काम गरिरहँ, होइन? काम नगरेर हो देश नबनेको। काम चाहिँ यो बेलुका परिहाल्छ र, होइन? यति धेरै काम गर्नु मन लाग्छ कि खोइ के भएको होइन, भित्रैबाट क्या है ढुङ्गै मात्रै बोकिरहँ, ढुङ्गै मात्रै बोकिरहँ, यो चिन्डे डाँडाभन्दा माथि ठुल्ठुलो रास बनाउनु भए त, होइन? होइन हजुर, फोहोर टिप्दा पनि मेचीदेखि महाकालीसम्म टिप्दै टिप्दै जानु भए त भन्छु क्या, कति चाहिँ फालेको रहेछ भन्छु। यस्तो काम गर्नु मन लाग्छ, के गर्नु? यो काम गर्नु मन लागेर मलाई मात्रै काम लाग्यो, काम गर्नु मन लागेर देश बन्दैन, सबैलाई त्यस्तो लाग्नुपर्छ, होइन? सबैलाई त्यस्तो लाग्छ। र मैले अनुरोध गरिरहेको छु सबैजनालाई, होइन? अब इमान्दार बनौँ, श्रम गरौँ, श्रम, होइन? श्रमदान गरौँ, श्रम गरौँ, पसिना बगाउँ। अघि बिहान अलिकति पसिना बगाएको कस्तो मजा आएको क्या त्यो, होइन? अलिअलि गनाउँछ नि त, कस्तो आनन्द क्या, त्यस्तो राम्रो पर्फ्युम त मैले भेटाएको छुइनँ, होइन? पसिना गनाइ हिँडौँ, पसिना गनाइ हिँडौँ, होइन? ननुहार होइन है, फेरि काममा गएर आएर चाहिँ हो फेरि है। 3 महिनासम्म, ए के अरे एक हप्तासम्म ननुहाउँदा पनि गनाउँछ गनाउँछ, त्यो चाहिँ भने होइन, नुहाउनु चाहिँ पर्छ, त्यतिको लागि पानी दिएको, तर पसिना चाहिँ गनाइराख्नुपर्छ त्यो चिज। आज माथि चाहिँ श्रम संस्कृति पार्कमा पनि थुप्रो कामहरू गरिराख्नु भएको छ, त्यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले एउटा वर्कफोर्स बनाउँछौँ अब अल ओभर नेपाल, होइन? व्यापक रूपमा श्रमदान गर्ने बनाउँछौँ र त्यसका लागि पनि सबैजना जुट्छौँ र त्यो भन्न चाहन्छु। र वान्स अगेन हाम्रो टिमलाई धन्यवाद छ, होइन? सधैँभरि रचनात्मक हिसाबले, सिर्जनात्मक हिसाबले, स्पष्टताका साथ, पारदर्शिताका साथ, जवाफदेहिताका साथ, नैतिकताका साथ हामी अगाडि बढौँ। थुप्रै गाजाङगुजुङ छ देशमा, होइन? त्यो गाजाङगुजुङलाई हामीले सुल्झाउनुपर्छ, सुल्झाउनुपर्छ। सजिलो चाहिँ छैन, होइन? तर अप्ठ्यारो काम गर्नुमै मजा छ, होइन? मिठाई खानुभन्दा खोर्सानी खानै मजा लाग्छ क्या, होइन? केटाकेटीले मिठाई खान्छ, होइन र? केटाकेटीले हो नि त मिठाई खाने त। हामी अलि ठुलो भएकोले खोर्सानी कडाप पटक्दा, होइन, कस्तो मजा आउँछ। भन्नुको मतलब अप्ठ्यारोसँग जुधेर काम गर्नु नै मजा आउँछ क्या। त्यो कोकाको तपाईँको यत्रो चर्चा नि किन भएको थाहा छ? त्यो भिरमा भएकोले। तेह्रसम्म भएको भए के को चर्चा यसो गर्दै तान्यो तान्यो पनि भन्दैन थियो, यसो गरेर ल्याउँथ्यो, होइन? त्यहाँ लड्दै र पड्दै चिप्लिँदै है, खुट्टाहरू मर्काउँदै काम गर्दाखेरि कति मजा आयो। भन्नुको मतलब डिफिकल्टी, अप्ठ्यारा र गाह्रोपनमै जीवन छ र सफलता भनेको त्यही हो, त्यो भन्न चाहन्छु। वान्स अगेन पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भनौँ होला है। ल धन्यवाद छ, नमस्ते।